है, यी काम गर्छन् भन्ने। अनि अर्को विषयमा जाने, नेपालमा राजस्व प्रशासनसँग, नेपालमा राजस्व प्रशासनसँग सम्बन्धित गतिविधिहरू, राजस्व प्रशासनसँग सम्पादन गर्न केन्द्रीय निकायको रूपमा, अर्थ मन्त्रालय, केन्द्रीय निकायको रूपमा को रे? अर्थ मन्त्रालय र मातहतका विभिन्न निकायहरू क्रियाशील छन्, सञ्चालित छन् भनेको है। नेपालमा राजस्व प्रशासनसँग सम्बन्धित गतिविधिहरू सम्पादन गर्नका लागि, ठिक छ, नेपालमा राजस्व प्रशासनसँग सम्बन्धित गतिविधि सम्पादन गर्नका लागि केन्द्रीय निकायको रूपमा अर्थ मन्त्रालय छ। र अर्थ मन्त्रालय अन्तर्गत विभिन्न निकाय हामीले भन्यौँ नि, भन्सार विभाग, त्यो अन्तर्गत मूल भन्सार कार्यालय, छोटी भन्सार कार्यालय, पिसिए कार्यालय, त्यसै गरी विभिन्न प्रकारका ड्राइपोर्टहरू भन्सार अन्तर्गत। त्यसै गरी अर्को छ हजुरको आन्तरिक राजस्व विभाग भन्ने छ, त्यस अन्तर्गत चाहिँ ठुला करदाता कार्यालय एलटिओ, त्यसै गरी मध्यम स्तरीय करदाता कार्यालय भन्छ, त्यो भनेको एमएलटिओ, त्यसै गरी आन्तरिक राजस्व कार्यालय छन्, करदाता सेवा कार्यालय थियो, अहिले अस्ति खारेज भए है। र अर्को छ पहिला प्रधानमन्त्री कार्यालय अन्तर्गत थियो, अहिले चाहिँ अर्थ मन्त्रालय अन्तर्गत आएको भनेको यो राजस्व अनुसन्धान विभाग है, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग प्लस अर्थ मन्त्रालय अन्तर्गतको मलेनिका, मलेनिका अन्तर्गतका 77वटा जिल्लामा भएका कोलेनिका, यिनै निकायबाट राजस्व प्रशासनसँग सम्बन्धित गतिविधिहरू सम्पादन गर्ने गरिन्छ है। अर्को बुलेटमा जाने, यसका गतिविधिहरूलाई, राजस्व प्रशासनका गतिविधिहरूलाई भनेको है प्रभावकारी तुल्याउन, दिशानिर्देश गर्न भनिनुहुन्छ, प्रभावकारी तुल्याउन, विशिष्टीकृत कानुनको रूपमा कमा गर्ने सब बुलेटमा जाने, विशिष्टीकृत कानुनको रूपमा हेर्नुहोस् त, मदिरा ऐन कति 2031 र मदिरा ऐन 31 र नियमावली 2033। पहिलो विषय के अरे मदिरा ऐन 31, नियमावली 33, त्यसपछि भ्याट ऐन कति रे 2052 र नियमावली 2053, भ्याट ऐन 52, नियमावली 53। के भनेको थियौँ? राजस्व चुहावट कोष्ठभित्र लेख्ने है, राजस्व चुहावट अनुसन्धान, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 र नियमावली 2070। त्यसै अआएन भनेको थियौँ नि, अन्तःशुल्क हामीले पढ्छौँ न हात्ती है, अन्तःशुल्क ऐन 2058 र अन्तःशुल्क ऐन 58 र नियमावली 2059। जस्तो अन्तःशुल्क ऐन 58 र नियमावली 2059। त्यसपछि अ आ भनेको थियौँ नि, आयकर, आयकर ऐन 2082। हामीले के भनेको छौँ? कानुनको रूपमा भन्सार ऐन 82 कार्यान्वयनमा छन् भन्ने है, लगायतका कानुन कार्यान्वयनमा छन् भन्ने हो, अथवा 82 कार्यान्वयनमा छन्। लेखा नियन्त्रकको कार्यालय भनेको है हो। मदिराका अर्थ त्यही दारू हो, दारू नियन्त्रण गर्ने है। यसका गतिविधिलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा पढौँ विशिष्टीकृत कानुनको रूपमा छेक्के भन्नुहुन्छ कि फेरि? ल सारम सारम छिटो सारम सरन्त नारायणहरू उस्तै उस्तै छ, एउटै होइन, उस्तै उस्तै छ। मदिरा ल सकिन्छ। मदिरा ऐन 31, नियमावली 33, भ्याट ऐन 52, नियमावली 53, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 52, नियमावली 70, अन्तःशुल्क ऐन 58, नियमावली 59, आयकर ऐन 58, नियमावली 59, त्यसै गरी भन्सार ऐन 2082 लगायतका कानुनहरू के छन्? प्रचलनमा छन्। अर्को बुलेटमा जाने। राजस्व प्रशासनका गतिविधिहरूलाई मैत्री तुल्याउन, राजस्व प्रशासनका गतिविधिहरूलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा, कम्प्युटर प्रणालीमा आधारित सिस्टम RMIS र आसिकुडा प्रचलनमा छन्। हेर्नुहोस् त, राजस्व प्रशासनका गतिविधिहरूलाई प्रविधि मैत्री तुल्याउनका लागि कम्प्युटर प्रणालीमा आधारित सिस्टम के छन्? RMIS भनेको रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, राजस्व व्यवस्थापन सूचना प्रणाली, र आसिकुडा भनेको automated system for custom data analysis भन्छ, नामै आसिकुडा हो। भन्सार जाँचपासको कार्यलाई छिटो छरितो बनाउनका लागि, प्रभावकारी बनाउनका लागि, मान्छेले गर्दाखेरि हुने ढिला सुस्ती अन्त्य गर्नका लागि। हेर्नुहोस् त, त्यसै गरी अर्को विषय के हो नि भन्दा मानवीय गल्ती त्रुटिलाई घटाउनका लागि एउटा सिस्टमको विकास गरेको छ, त्यसलाई भनिन्छ आसिकुडा है। यी सिस्टम प्रचलनमा छन् भन्ने सकिन्छ। यति हो राजस्व प्रशासन।
सारम बा सारम।